नमस्कार, स्वागत छ जनता टेलिभिजन हेरेर बसिराख्नुभएका आदरणीय दर्शक श्रोतामा। म शोभा त्रिपाठीको। आज मैले अतिथि लिएर आएकी छु। हिजो जाँदा जाँदै भनेकी थिएँ भोलि म अतिथि लिएर आउनेछु, अतिथिसँग कुराकानी गर्नेछौँ भनेर, किनभने हामीले प्रायःजसो आइतबार र मङ्गलबार अतिथि लिएर आउने गर्छौँ। यदि आइतबार आउनु भएन भने हामीले सोमबार पनि बोलाउने गरेका छौँ। कहिलेकाहीँ हामी अरू बेलामा पनि अतिथि लिएर आउँछौँ। आज पनि हामीले एकजना मात्र होइन, दुईजना अतिथिलाई लिएर आएका छौँ। को को हुनुहुन्छ अब म सरसर्ती परिचय दिन चाहन्छु यहाँहरूमाझ। उहाँहरू दुवैजनाले यो वर्षको तीजको गीत मिलेर गाउनु भएको छ। हुन त दुवैजनाको आफ्नो आफ्नो खुबी छ। गायिका गायक हुनुहुन्छ, उहाँहरू आफैमा आवाजका धनी हुनुहुन्छ, आफैमा हिट हुनुहुन्छ, सफलताको श्रेणीमा उहाँहरू हुनुहुन्छ। लोक तथा दोहोरी गायिका स्मृति गौतम हुनुहुन्छ, गायक अमृत खाती हुनुहुन्छ। आजको बसाइमा कार्यक्रम लोकमालामा स्वागत गर्न चाहन्छु। नमस्कार दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार। जनता टेलिभिजनको अत्यन्त लोकप्रिय कार्यक्रम लोकमाला हेरेर बस्नुभएका सम्पूर्ण नेपाली मनहरूप्रति म गायक अमृत खातीको नमस्कार।
सम्पूर्ण जनता टेलिभिजनको लोकमाला हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई म गायिका स्मृति गौतमको साङ्गीतिक नमस्कार।
बाफरे, के हो स्मृतिलाई चाहिँ तीज लाग्यो जस्तो लाग्यो है।
आयो नि त, नजिकै नजिकै आइसक्यो अब।
आयो है, पोसाक हेर्दैमा थाहा पाइन्छ त नि, स्मृतिलाई चाहिँ तीज आएछ, अमृतजीलाई चाहिँ आएको छैन जस्तो लाग्यो।
अनि
मलाई आउन बाँकी छ।
किनभने तपाईँको ब्ल्याक व्हाइट देखिरहेको छ नि त।
तीज आउने विशेष तीज आउने महिलालाई हो नि त, त्यही भएर त गीत मात्रै गाएको, आउने त विशेष
महिलालाई हो, तर पुरुषले नि गाउनु भएको छ नि त।
टी सर्ट चाहिँ अलिअलि रातो रातै छ होइन, त्यसले गर्दाखेरि
महिलालाई नै हो।
यो त श्रावण महिनाको भयो नि त टी सर्ट त, फेरि हामी भाद्रमा छौँ नि त।
त्यस अब अलिकति परिवर्तन पनि गर्नुपर्ने हुनसक्छ।
अनि दुईजनाले तीजको गीत मिलेर निकाल्नुभयो।
हजुर,
के सोचले चाहिँ यो वर्ष पहिलोपटक स्मृतिजीसँग मिलेर गीत गाउनुभयो तपाईँले?
अवश्य पनि यसपालि तिजमा चाहिँ अलिकति व्यस्तता पनि कारणले हामीले गीत नगर्ने कि भन्ने थियो। अनि सबैजनाको गीत चाहिँ बजारमा निक्लेका निक्ले निक्लेका निक्ले गरेपछि एउटा गीत चाहिँ गर्नु पऱ्यो भनेर एक दिन साँझ बहिनीसँग सल्लाह गरियो, के छ एउटा गीत गर्ने हो त भनेपछि गरौँ दाइ, मेरो पनि फर्स्ट टाइम, अहिलेसम्म मैले तिजको गीतै गरेको
ए फर्स्ट
गरेको छैन,
छैन होइन
टाइम।
तिजको गीत गरेको छैन।
भने पछाडि मैले साँझ हाम्रो एकजना गीतकार जीवन अर्यालजी हुनुहुन्छ, जो एनआरएन जापानको प्रतिनिधि पनि हुनुहुन्छ, उहाँसँग सल्लाह गरेँ। उहाँले शब्द दिनुभयो अनि मैले भोलिपल्ट बिहान सङ्गीत गरेर त्यसलाई साँझै एरेन्ज गरेर त्यही साँझ गएको हामीले।
जीवनजी राम्रो साहित्यकार पनि हुनुहुन्छ है।
एकदम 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 एकदम
जीवन भन्ने बित्तिकै सबैजनाले पुरुष होला भनेर सोच्नु होला, महिला हो जीवनजी। उहाँ एकदमै एक्टिभ महिला हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ।
एकदम महिला
उहाँहरूको शब्द लिनुभएको छ।
हो हो हो, जीवनजीले एकदम राम्रो शब्द लेख्नु भएको छ अनि हामीले न्याय गरेर गाउने प्रयत्न गरेका छौँ। राम्रो भएको छ, समग्र
स्मृतिको त दोहोरी गीतहरू आइरहेको हो, तर तीज पहिलो पटक यहाँले गाउनु हो।
हजुर, मेरो गीतहरू आइरहेको छ। ती चाहिँ मेरो पहिलोपटक दाइले भन्नुभयो ख्याल ख्यालैमा गीत गर्यो, राम्रो बन्यो।
एकदम राम्रो भएको छ। अब
केही समय अगाडि यहाँलाई थाहा छ कि छैन, स्मृतिजी र हाम्रो सरोजजीले गाउनुभएको गीत भाइरल भएको थियो नि।
भाइरल भयो घर त ठिमी।
घर त ठेउनी।
कतै तपाईँले त्यो फाइदा उठाउनको लागि लिनु त भएन उहाँको आवाज।
होइन होइन होइन, त्यस्तो होइन। उहाँ उसको अब आवाजमा पनि क्याटेगोरी हुन्छ होइन, उसको टिपिक एकदमै लोकदोहोरी, विशेष गरी पश्चिमका दोहोरीहरूमा फिट भइहाल्ने खालको आवाज मेरै क्याटेगोरीको छ क्या, अलिअलि आधुनिक फ्लेभरको, अलिअलि चाहिँ काठ क्षेत्रको फ्लेभरको। सामान्यतः काठ गीतहरू चाहिँ आधुनिकसँग पनि थोरै सम्बन्धित छन्।
तपाईँ आफू दोलखाको हुनुहुन्छ, स्मृतिजी सिन्धुपाल्चोकको हुनुहुन्छ।
हो
त्यहाँ धेरै काठे गीतहरू चल्छन्, तर तपाईँहरू दुवैजना यस्तो गायक गायिका हुनुहुन्छ, पश्चिमेली गीतहरू एकदमै राम्रो गाउनुहुन्छ।
हो हो हो
अहिलेसम्म धेरै तपाईँहरू दुवैजनाको पश्चिमेली गीतहरू पनि तपाईँको थोरै आएको छ पश्चिमेली, तपाईँको धेरै पश्चिमेली आएको छ।
हो। अब गीत सङ्गीत यस्तै हो, अब दोलखामा पनि पश्चिमका गीतहरू पनि सुन्छन्। अब फेरि मेरो चाहिँ सङ्गत पनि अलिकति बढी पश्चिमका साथीहरूसँग घुलमिल भयो। म आफै पनि दोहोरी साँझमा आबद्ध भएपछि त्यहाँ पश्चिमेली गीतहरू पनि बढी बज्ने, अनि अब त्यही माहौलमा गइयो।
तपाईँ त दोहोरी साँझमा मात्रै काम गर्ने व्यक्ति होइन नि, तपाईँ त दोलखाबाट एउटा नेतृत्व गर्ने मान्छे पनि त हो नि।
काठ होइन होइन, त्यो त हो कि जस दोहोरी क्षेत्रमा मैले लामो समय काम गरेँ अनि त्यसरी काम गर्दाखेरि चाहिँ दोहोरी साँझमा चाहिँ अलिकति बढी पश्चिमेली गीतहरू बढी बज्ने हुँदाखेरि मेरो पनि फ्लेभर त्यतै गयो। र अब गायकीका हिसाबले मैले अब आधुनिक पनि गाउने गर्छु।
तपाईँ गायक मात्रै होइन, तपाईँ राजनीतिकर्मी पनि हुनुहुन्छ।
जस
अमृतजी, राजनीति र यो गीत सङ्गीतको पाटोलाई तपाईँले कसरी हेर्नुहुन्छ?
राजनीतिभन्दा पनि म आफूलाई समाजसेवी हुन पाए हुन्थ्यो भन्ने चाहना राख्दछु होइन। अब मैले अस्ति नै योभन्दा अगाडि एउटा राजा राजेन्द्र हाँस्य व्यङ्ग्य साँझ मार्फत जुन कार्यक्रमको सञ्चालन यहाँ आफैले गर्नुभएको थियो, उहाँ मार्फत पनि हामीले केही दुःख पाएका व्यक्तिहरूलाई सहयोग पनि गऱ्यौँ। त्यहीबाट चाहिँ मलाई थप हौसला पनि भयो, समाजसेवामा लाग्दाखेरि सन्तुष्टि छ भन्ने।
अनि त्यही बेलादेखि चाहिँ हामीले समाजसेवामा पनि हाम्रो कलाकारिता जोड्नुपर्छ भनेर म निरन्तर समाजसेवी भावनाले ओतप्रोत छु र सकेसम्म आफ्नो नेतृत्व गर्दै आफै व्यक्ति राजनीतिक कुनै पार्टीको झन्डा बोक्ने भन्दा पनि राजनीतिक सङ्गठनहरूसँग सहकार्य गरेर समाज परिवर्तनको लागि सकारात्मक सन्देश दिनुपर्छ भन्ने मान्यताले अगाडि बढिरहेछु।
स्मृतिजी यस्तो गायिका हुनुहुन्छ, कहिलेकाहीँ त म आफै पनि छक्क पर्छु स्मृतिजीको आवाज सुन्दा। हरेक गीतहरू तपाईँ यति राम्रो गाउनुहुन्छ, के पश्चिमेली, के पूर्व, के काठ, नेपाल अधिराज, नेपालभरि चल्ने जति पनि गीतहरू छन् सबै गीतहरू तपाईँ गाउन सक्षम गायिका हुनुहुन्छ।
Thank you the. हजुर
मैले तपाईँसँग दोस्रो पटक यही घरमा कुराकानी गरिरहेको छु है। हाम्रो यो घरमा अमृतजी पहिलो पटक हुनुहुन्छ,
हजुर हजुर
पहिलोपटक हो।
हजुर, म दोस्रोचोटि।
तपाईँ दोस्रो पटक हुनुहुन्छ। योभन्दा अगाडि आउँदाखेरि तपाईँको त्यो निश्चलपन, सोझोपन सबै दर्शकहरूले देखिरहनु भएको थियो। अझ पछि तपाईँले भन्नुभयो कि मलाई कुराकानी गर्नुभयो, उहाँले सबै कुराहरू खोतल्नुभयो होइन, सबै भन्नुभयो खुल्ला रूपमा। पछि शोभाजी युट्युबमा राख्ने बेलामा चाहिँ अलिकति त्यो कटिङ गरिदिनु होला है। मैले कटिङ गराएको छैन, युट्युबमा राख्दा पनि जस्ताको तस्तै राख्दैछु है। उहाँले पछि रियलाइज गर्नुभयो, मैले आयोजकहरूलाई त गाली गरेँ, हो ममा एउटा खुबी छ तर त्यो खुबी मैले देखाउन पाएको छैन, उहाँले भन्नुभएको थियो त्यतिखेर।
हजुर,
बिचमा तपाईँको घर त ठिमी यो गीत भर्खरै चल्न लागेको थियो, सर्वाधिक चल्यो त्यतिखेर, चलिरहेको बेला मैले तपाईँलाई बोलाएको है।
घर त ठिमै। हजुर हजुर, चल्यो। हजुर,
पछि ती कुराहरूलाई कटिङ गर्नु भन्नुभयो, टेलिभिजनमा लाइभमा बोलिसक्नु भएको थियो, मैले कटिङ नगरिकन पठाएँ।
ठिकै छ।
त्यहाँबाट यहाँसम्म आउँदाखेरि कतिको अनुभव पाउनुभयो, त्यसपछिका कुराकानीहरू पछि चाहिँ अब आफूलाई कसरी अगाडि लानुपर्छ भनेर सोच्नु भएको छ?
राम्रै कुरा गर्नुभयो दिदीले। जुन मैले पहिला भनेको थिएँ त्योभन्दा अहिले मलाई धेरै नै सफलता मिलिरहेछ।
किनभने त्यसपछि तपाईँ विदेशको यात्राहरू पनि जानुभयो है, लगभग दुईवटा देश पुगेर आउनुभयो।
हजुर, दुईवटा, कतार र मलेसिया गएर आएँ।
मैले कुराकानी गरिसकेपछि यो कार्यक्रम लक्की रहेछ तपाईँको लागि।
त्यो कार्यक्रममा त्यति बोलेर प्रोग्राम पाएको भन्दा नि मैले त्यो जुन गीत चल्यो।
गीत चल्यो, तर त्यो गीत चल्दा चल्दै हामीले पनि त कुराकानी गऱ्यौँ नि, फेरि तपाईँले पनि त गुनासो गर्नुभयो नि, आयोजकहरूले सम्झिँदैनन्, हामीलाई पनि गाह्रो छ, आवाज मात्रै भएर पनि भएन, प्रतिभाहरूको खोजी हुँदैन, कदर हुँदैन, सबै चाहिँ आफ्नो आफ्नो मान्छेहरू लिएर जान्छन्, त्यो कारणले गर्दा पनि गाह्रो छ।
हजुर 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 हजुर। जे होस्, मेरो जुन घर त ठिमी गीत आउनुभन्दा पहिला मेरो त्यति धेरै गीतहरू चलेका थिएनन्, मेरो प्रतिभाहरू भए पनि लुकेको थिए होला होइन। जुन मलाई प्लस पोइन्ट गर्यो घर त ठिमी गीतले नै, त्यो गीत अत्याधिक चल्यो, सबैले मन पराइदिनु भयो पूर्वदेखिबाट पश्चिमसम्म पनि। त्यही गीतले गर्दा पनि मैले अहिले विदेशको प्रोग्रामहरू पाएको होला, जहाँसम्म मलाई लाग्छ राम्रै भइरहेछ।
आमा शब्द आफैमा एउटा
प्यारो हुन्छ।
गर्वको कुरो हो, प्यारो हो। आमालाई उहाँले टक्क छातीमा राखेर लिएर हिँड्नु भएको छ, आज किन छोपिरहनु भएको छ?
छातीमा छोपेको भन्दा नि होइन, मैले माया गर्छु मम्मीलाई, त्यही भएर नै छातीमा आमा नाम लेखेको।
मम्मीलाई माया गर्नुहुन्छ भने त सबैलाई थाहा छ नि, अमृतजीलाई थाहा छैन र?
एकदम सबैले सबै छोराछोरीले आमा बुवालाई माया गर्नुहुन्छ,
मम्मीलाई माया गर्नुहुन्छ त? उहाँले आफ्नो मम्मीलाई छातीमै लिएर हिँड्नु भएको छ क्या, अलि धेरै माया
त्यो अलि थप माया हुनसक्छ होइन।
होइन, अरूले गर्ने माया र मैले गर्ने माया फरक होला, त्यही भएर मैले
होइन।
त्यसो त
बोकेर हिँडेँ।
अहिले यस्तो छ कि स्मृतिजी, यस्तो छ, अहिले अब टाटु हान्ने चलन छ, तपाईँले कतै हान्नु भएको छ?
छैन छैन।
छैन है।
म
तपाईँले आमा भनेर राख्नुभयो किनभने तपाईँले त्यो जवाब दिन सजिलो हुन्छ भनेर आमा भन्नुभयो।
हजुर,
अरूले चाहिँ अब कसैले सङ्गीत बनाउनुहुन्छ होइन, कसैले फ्लावर बनाउनुहुन्छ, कसैले
त्यो जवाफ दिन सजिलो भन्दा नि मेरो सोखै भएर हो खासमा भन्नुपर्दा। अब यो छोपेर आएको भए देख्दैन थियो होला नि त, त्यसको बारेमा कसैले सोध्दै सोध्दैन नि।
तर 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 तपाईँ जब दोहोरीमा आउनुभएको थियो, हाम्रो विपिनजीले पुरा आमा देखाएर खिचिदिनु भएको छ है।
धन्यवाद उहाँलाई।
अब यसो गरौँ, यस वर्षको 23को गीत एक एक टुक्का गाइदिउँ अनि भिडियो राखौँ।
हुन्छ, दाइले पहिला गाउनुहुन्छ।
यो तिजको गीत चाहिँ एक हप्तामा 80,000 भन्दा बढी पटक हेरिएको छ होइन। यसमा निर्देश प्लिज।
एउटा कुरा रोकेँ ल मैले, अब केही समय अगाडि मतलब गत वर्षसम्मको कुरा गर्नुपर्दा 5 लाख क्रस भएपछि भ्युजको कुरा गरेँ है, युट्युबको कुरा गरेँ है, बल्ल ओ मेरो 5 लाख गयो भनेर अलिक बिस्तारै बोल्नुहुन्थ्यो होइन।
हो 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 हजुर।
अब यो वर्षको तिजमा अहिलेको तिजमा 25,000 क्रस हुँदाखेरि आहा 25,000ले हेऱ्यो, गर्व गर्नको ठाउँ रह्यो क्या।
होइन, एकदम ठाउँ रह्यो, एकदम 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 सही, एकदम सही भन्नुभयो।
यतिखेर यसपालिको तिजको कुरा गरेँ है मैले अमृतजी, अहिले तपाईँले गर्व साथ कुरा गर्नुभयो, 80,000भन्दा माथिले हेर्नु भएको छ।
किनभने
गत वर्ष तपाईँले 5 लाख क्रस भयो भने भन्नुहुन्थेन तपाईँले।
थिएन। अनि अहिले चाहिँ मसँगै निक्लेका अरू गीतहरू 12,000, 15,000, 20,000 हजुरले भने जस्तै होइन, एकदम कम छ। किनभने 1500 भन्दा बढी निक्ल्यो अरे भन्ने बजारमा हल्ला आयो, तर दुई चारवटा गीत मात्रै 5 लाख कटाएका छन् होइन।
हो, 1000 क्रस भइसकेको छ।
त्यसले गर्दा मलाई एकदम सन्तुष्ट छु।
होइन, एकदमै चल्नुभएका, वर्षौँदेखि यसै क्षेत्रमा चाहिँ राज गरिराख्नुभएका गायक गायिकाहरू पनि 1 लाख क्रस भएपछि ल है हामीलाई धेरैले हेर्नु भएको रहेछ, 1 लाख क्रस भएको छ भनेर स्ट्याटस हाल्न थाल्नु भएको छ। गौरवको कुरा हो, तपाईँको 80,000 क्रस भइसकेको रहेछ।
ए एकदम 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 हामी एकदम
पुरानो जो चाहिँ 15 वर्षदेखि निरन्तर रूपमा तिजको मात्रै गीत गर्ने गायिकाहरूको पनि 15-20 हजार क्रस भएको छ।
बस हो।
25,000 क्रस भएपछि गौरवको कुरा हो है स्मृति।
अब अहिले चाहिँ खुसी मान्नुपर्छ।
त्यही त अरूको हेरेर
यसमा चाहिँ सबै पाटो पनि राम्रै थियो होइन। अझै तपाईँले भने जस्तै एक्सपेक्टेसन आशा चाहिँ बढी नै गरिरहेको थियो। यसमा चाहिँ नायिका
यसपालि आशा नगरौँ होला कसैले नि, यो वर्ष नसोचेका गीतहरू आइरहेका छन्।
अहिले त्यसमा चाहिँ हाम्रो विक्रम चौहानले निर्देशन गर्नुभएको, यसमा चर्चित नायिका अनुषा, चर्चित मोडल सञ्जीव ठकुरीले नाच्नु भएको छ, राम्रो गर्नुभएको छ। एक टुक्का मैले गाइहालेँ।
त्यो गाउनुभयो त
होइन, चारैतिर तिज आयो रमाइलो छ फेरि होइन, होइन चारैतिर रमाइलो छ तिज आयो फेरि। चारैतिर रमाइलो छ आयो तिज फेरि, चारैतिर रमाइलो छ आयो तिज फेरि, मेरा आँखा अघाउँदैनन् तिम्रो नाच हेरी, बेर्यो मायाले, बेर्यो मायाले हो बेर्यो मायाले, मै मादल बजाउँछु घन घन घन, मै मादल बजाउँछु घन घन घन, नाच्यो भने मेरो मायाले, नाच्यो भने मेरो मायाले। एक टुक्का गीत चाहिँ
अब स्मृतिले
मेरो पालो है। हे चोली साडी गाजल लाएर नाच्न झरेपछि, चोली साडी गाजल लाएर नाच्न झरेपछि, सबै पुरा लाग्छ तिम्रो नजर परेपछि, बेर्यो मायाले, बेर्यो मायाले हो बेर्यो मायाले, मै नाच्छु आज छम छम छम, मै नाच्छु आज छम छम छम, हेऱ्यो भने मेरो मायाले, हेऱ्यो भने मेरो मायाले, हेऱ्यो भने मेरो मायाले, हेऱ्यो भने मेरो मायाले।
अमृतजी नायिकै राख्नु भएको रहेछ त है भिडियोमा त, त्यही भएर 80,000 क्रस भयो क्या हो।
हजुर त्यही हुन सक्छ, हुन सक्छ।
नायिकाको कारणले 80,000 क्रस भयो कि स्मृतिजीको कारणले कि तपाईँको कारणले कि हाम्रो जीवनजीको कारणले?
होइन, यो सबैको कारणले हो।
सबैको सम्मिश्रण छ, सबैको राम्रै छ। हामीले न्याय गरेर गाउने प्रयत्न गरेका छौँ। जीवनजीले शब्द मिठो लेख्नु भएको छ, म आफैले सङ्गीत पनि राम्रै गरेँ जस्तो लाग्छ होइन। स्मृतिको आवाजमा पनि एकदम म्याच गरेको छ।
अब तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन अमृतजी, एकछिनमा भिडियो राख्छौँ है हामी, त्यसपछि फोन लिन्छौँ। अब चाहिँ पहिलाकै जमाना आइदिए हुन्थ्यो, अडियो बेच्न पाए हुन्थ्यो, भिसिडी बेच्न पाए हुन्थ्यो, यो युट्युबको जमाना बन्द भइदियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन अहिले यतिखेरको स्थिति हेर्दाखेरि है?
होइन, यो त अगाडि अगाडि नै पनि लागेको मलाई। त्यतिखेर चाहिँ एल्बमहरू गर्दाखेरि गर्व थियो, मेहनत पनि बढी पर्थ्यो। अहिलेको कलाकारिता, अहिलेको गीत सङ्गीत अलिकति बढी पैसा जसको छ होइन। अहिले त के बुस्ट सुस्ट के के भन्छ होइन, 1 लाखको गीतमा लगानी भएको छ, अर्को 2 लाख चाहिँ युट्युब प्रमोसनको लागि खर्च गरेको पनि भेटिन्छ। अनि फेरि अहिले त लुकाउन पनि मिल्दो रहेछ, जो जो साथीहरूले गर्नुभएको छ त्यो चाहिँ स्पोन्सर भनेर आइहाल्दो रहेछ कि। अनि त्यसले गर्दाखेरि यो जमाना भएपछि मैले त धेरै ठाउँमा इन्टरभ्यू दिँदाखेरि अब आउने नयाँ साथीहरूलाई, हामी पनि खास पुरानो त होइन, तर जो सुरुवाती इन्ट्री छ उहाँहरूलाई चाहिँ अलिकति बुझेर जानेर सिकेर होइन आइदिनको लागि आग्रह पनि गर्न चाहन्छु। तपाईँले भने जस्तै अहिले चाहिँ यो मेरो जुन हाम्रो नाचौँ घुमी घुमी भन्ने गीत सङ्ग्रह छ, सङ्ग्रह भन्दा नि एउटा छ एल्बमको, यो गीत चाहिँ कम्तीमा पनि अडियो बेच्ने बेला भएको भए राम्रै बिक्थ्यो होला कि
हो, किनभने ठाउँ ठाउँमा कार्यक्रममा गइन्थ्यो होइन, एउटा एउटा बेच्दाखेरि पनि अलि धेरै नै जम्मा हुन्थ्यो।
गइन्थ्यो होइन। अहिले चाहिँ त्यस्ता लोकप्रिय टेलिभिजन कार्यक्रमहरू समेत युट्युबको कारणले मान्छेले होइन अब
अमृतजी, भन्न त तपाईँले ढुक्क भएर भन्नुभयो, अहिलेका साथीहरूले बुस्ट गरिरहनु भएको छ, त्यो स्पोन्सर भनेर देखिन्छ भन्नुभयो। तपाईँले नै कुनै बेलामा बुस्ट गर्ने सोच बनाउनुहुन्छ? किनभने यो बुस्ट भनेको नराम्रो होइन है। अब तपाईँले पेजबाट गर्नुभयो भनेदेखि तपाईँको पेज प्लस पोइन्ट हुन्छ, तपाईँको एडभर्टाइज देश विदेशमा हुने, को हो त अमृत खाती, को हो त स्मृति गौतम, नचिन्ने मान्छेले पनि देख्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। जस्तै तपाईँ फेसबुक चलाउनुहुन्छ, तपाईँको फेसबुकमा कति स्पोन्सर भनेर चाहिँ एडहरू तपाईँले हेर्नुहुन्छ, जुत्ताको विज्ञापन हेर्नुहुन्छ, कपडाको विज्ञापन हेर्नुहुन्छ, त्यो पनि त स्पोन्सर बुस्ट गरेकै त हो नि।
हो अवश्य त्यो त ठिक छ कि, तर यो सिस्टम के आइदिएको भए हुन्थ्यो भने पैसा नतिरिकन बुस्ट गर्न पाउने होइन।
अहिले त जमाना सबै त्यही त छ नि।
अब पैसा नतिरिकन बुस्ट गर्न नपाउने भएपछि जोसँग जो कमजोर छ त्यसले त बुस्ट गर्न सक्दैन, जस्तो म होइन।
तपाईँ कमजोर हुनुहुन्छ र?
होइन, यस अब आर्थिक हिसाबले त्यति सम्पन्न मानिँदैन होइन, खान पुग्ने बचाउन नपुग्ने वर्गको मान्छे म। त्यसले गर्दाखेरि अब एक्स्ट्रा धेरै अब एल्बम गीत गर्न त अडियो बनाउन पैसा लाग्यो, भिजुअल बनाउन पैसा लाग्यो, गायक गायिका मोडल नाच्नेहरूको पैसा तिर्नै पर्यो, नत्र कसरी हुन्छ, कोरस नचाउनु पर्यो, पैसा तिर्नै पर्यो, त्यतिमा पुगिहाल्छ कि। मसँग मैले कमाएको उब्रेको पैसा भनेको त्यतिलाई पुग्छ, त्योभन्दा बढी एक्स्ट्रा चाहिँ प्रमोसन गर्नलाई।
ल ठिकै छ, तपाईँ जापान जानुभएको धेरै समय भयो, पैसा खर्च गरिसक्नु भएको रहेछ। स्मृतिसँग त छ त, दुईटा देश भर्खरै गएर आइपुगेको हो नि त।
त्यही अलिअलि भएर त गरियो नि भिडियो मिलेर।
तिजको गीत होइन? घर त ठिमै एक लाइन गाइदिने हो, हामी तिजको भिडियो राख्छौँ, त्यसपछि म धेरै कुराकानी गरेछु।
हुन्छ, सरोज लामिछाने दाईको लय शब्दमा उहाँले र मैले गाएको गीत
तपाईँ नि गाइदिनुहोस् ल अमृतजी,
ओके नै छ त बहिनीले।
सम्पूर्ण दर्शक श्रोताहरूले अत्याधिक मन पराइदिनु भएको मेरो गीत स्मृति गौतम भनेर चिनिने गीत पनि यही हो।
फर्काइदिनुहोस् है दोहोरी।
हजुरले भन्नुभयो, गाइदिन्छु एक टुक्का। हे पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा, सालको पातै माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना, होइ तिमी मेरो कलेजी छेउ कोना।
मैले गाउनु पर्ने भयो। हे मिल्छ भने हे माया मसँग माया लाउ, मेरो घरमा खाली छ बस्न आऊ। घर त सालको पात हे माया टपरी दुना, तिमी बस कलेजी छेउ कुना।
हे आउ कि नआउ हे माया भएको छु दुविधा, बत्ती पानी कस्तो छ सुविधा, सालको पातै माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना, ओइ तिमी मेरो कलेजी छेउ कोना।
के गाउनु पर्ने अर्को?
अब पानी र बत्ती के छ त भनिदिनु पऱ्यो नि, समस्या त्यही त छ होइन?
हे सबै सफा हे माया नधोको कोट छैन, मेरो घरमा केही पनि खोट छैन। यति भए पुग्ला।
पुग्ला। स्मृतिजीको पहिलो गीत तिज
तिज
तिजको हजुर है।
कस्तो राम्रो गाउनुभयो, तपाईँ नायिका भन्दा पनि अझै राम्रो देख्नु भएको छ।
ओहो,
उहाँलाई नचाउनु पर्दैन अमृतजी।
होइन, उसको अभिनय राम्रो छ, नृत्य राम्रो छैन क्या।
हजुरको हेर्ने नजर राम्रो होला।
ए हो र? अभिनय त मैले हेरेछु, अभिनय
अनि
घर त ठिमीमा
त हेरेछु, तर कस्तो राम्रो देखेको के भिडियोमा पनि।
हाम्रो निरन्तर हाम्रो चाहिँ नेक्स्ट सहकार्य भनेको अर्को सहकार्य हुँदैछ।
होला, तपाईँको नजर राम्रो हुनसक्छ।
तपाईँहरूसँग जिज्ञासा राख्नुको लागि टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ है।
प्लिज
टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
हे अमृतले होला यो गीत लेखेको, अमृतले होला कि यो गीत लेखेको, रातो घाँगर कालो कोटा चट्ट देखेको, रातो घाँगर कालो कोटा चट्ट देखेको, हेर रातो घाँगर कालो कोटा चट्ट देखेको।
दिपिकाजी, नमस्कार।
हजुर नमस्कार। म त अमृतद्वारा स्मृतिबाट आउँछ कि भनेर पर्खिरहेको आएन।
ए
भाका यही थियो र?
हजुर होइन, मैले यसै गाएको, उहाँको भएको होइन।
भाका यो होइन नि त, तपाईँले पुरानो भाकै गाउनुभयो। त्यही त नि।
नमस्कार नमस्कार अमृतजी अनि स्मृतिजीलाई।
नमस्कार दिपिकाजी, ल उहाँहरूसँग जिज्ञासा राख्नुहोस् दुवैजनासँग है।
दुवैजनालाई नमस्कार त भनिसकेँ जस्तो लाग्यो होइन र?
हामीले नमस्ते फेरि गऱ्यौँ दिपिकाजीलाई।
हाम्रो पनि नमस्कार।
मेरो पनि धेरै धेरै नमस्कार। अमृतजीसँग फेरि भेट्ने मौका दिनुभयो, शोभाजीलाई धन्यवाद।
ओके छ।
स्मृतिजीसँग फेरि भेट्ने मौका दिनुभयो, शोभाजीलाई धन्यवाद।
ओके छ त, यो गीत हाम्रो अमृतजीको हो क्या, त्यही भएर मैले भनेको।
त्यही त नि, कति राम्रो लेखेको होला होइन? यो रातो घाँगर कालो कोटा चट्ट देखेको भने त मैले जो लय अर्को भयो भने शब्द त मिलाएँ त नि।
यो महिलाले नै लेख्नु भएको हो नि त नि, जीवनजीले, उहाँ महिला नै हुनुहुन्छ।
जीवन
ए जसले लेखे नि अब होइन, हाम्रो सर्जक हुनुहुन्छ नि त हाम्रो अमृतजी पनि होइन,
एकदम एकदम
अमृतजी आफै सर्जक हो।
गीत त लेख्नुहुन्छ, कति छन् उहाँका गीत, उहाँसँग पहिला दोहोरी पनि गाइयो कुनै ठाउँमा होइन र अमृतजी?
एकदम एकदम
चिन्नुभयो मलाई? नाम भनेपछि चिनिहाल्नुभयो।
नाम भनेपछि चिने।
तर तपाईँको त हामी टिभीमा हेरेर नि त्यो के भन्छ आवाजले नि चिन्छु म त तपाईँलाई त भिडियोमा नदेखाउँदा नि है।
ओके नै छ त।
भइहाल्यो नि त हजुर वरिष्ठ, नमस्ते। मेरो जिज्ञासा चाहिँ अब फेरि जिज्ञासामा राखिहालौँ होइन, एउटा रमाइलो कुरा हो।
राखौँ।
जस्तै हजुर दुवैजनाले अहिले हाम्रो स्मृतिजीले त अब भनौँ न उहाँले भनिसक्नुभयो अघि घर त ठिमीले निकै उहाँलाई साँच्चीकै स्मृति भनेर राम्रैसँग चिनाएको, उहाँले अरू गीत गाए पनि यसले धेरै चिनायो।
हजुर
उहाँले धेरै नै अब स्मृति भनेर सबैको आँखामा छाउन सफल हुनुभयो। एउटा कलाकार भएर कसैको मनमुटुमा बस्न, आँखामा बस्न सफल भइन्छ भने त्यो कलाकार हो कि, किनभने कलाकार त हरेक हुन्छन्।
हजुर, धन्यवाद।
अब मैले भन्नुभन्दा हाम्रो शोभाजीले भन्नुहुन्छ धेरै किसिमले भएका छन्। हजुरहरू पनि अब अमृतजी धेरै पोख्त एउटा कलाकार हुनुहुन्छ, हरेकमा हुनुहुन्छ, लेख्नेदेखि गाउनेदेखि लिएर। उहाँलाई एकदमै बधाई शुभकामना दिन चाहन्छु म। यस्ता यस्ता राम्रा राम्रा गीतहरू गत वर्ष धेरै वर्षदेखि हजुरलाई हामीले फलो गरिराखेका छौँ।
तपाईँहरूको माया पाछ,
यस्तो राम्रो कलाकार हामीले पाएका छौँ, हामी पनि भाग्यमानी छौँ कि होइन र?
धन्यवाद छ। हामी पनि भाग्यमानी, तपाईँहरूले जति माया गर्ने साथीहरू हुनुहुन्छ।
स्मृति त्यस्तै हुनुहुन्छ, बाफ्रे यस्तो राम्रो स्वरको धनी हुनुहुन्छ, कोइली त के कराउँछ र हो स्मृतिको
Thank you so much.
अनि अर्को मेरो जिज्ञासा भनेको चाहिँ यस्तै राम्रा गीत ल्याउनु होला, हाम्रा गीत ल्याउनु होला। जसरी व्यावसायिक रूपले तरक भडक गएका छन्, मैले यही भन्ने गर्छु, हाम्रो संस्कार संस्कृतिलाई बचाउने खालको गीत मात्रै ल्याउनु होला। आमा बुवा दिदी बहिनी सबै बसेर हजुरको गीत सुनेर नाच्न, एकै ठाउँमा बसेर हेरेर नाच्ने गीत ल्याउनु होला, ताकि आमा बुवालाई हेर्दाखेरि अब थाहै छ भन्नै पर्दैन, कोही कसैले हामीले आमा दाजुभाइ र बुवासँग बसेर हेर्न नसक्ने गीतहरू पनि आएका छन्, टेलिभिजनहरूमा युट्युबहरूमा छाएका छन् होइन। त्यस्ता गीतलाई हामीले पनि हेर्दैनौँ, तर राम्रा गीत छन्, भिडियोमा नि ख्याल गर्नुहोला, अब शब्दहरूमा पनि अर्काको गाउनुभयो भने पनि एकदमै ख्याल गरेर गाउनुहोला, ताकि गएका भन्दा अब हामीले हजुरहरू जति अगाडि बढ्दै जानुभयो, जति सबैको आँखामा छाउनुहुन्छ नि, अझ जिम्मेवारी हुन्छ। मैले यो गीत यो शब्द गाउँदाखेरि मा श्रोता दर्शकले केही भन्छन् कि भन्ने पक्कै हजुरहरूलाई लाग्छ होला। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नु होला। स्मृतिजी हजुर जहाँ जाँदा पनि आफ्नो ड्रेसको ख्याल गर्नुहोला। हाम्रो कल्चर, हाम्रो यो एउटा ड्रेसले पनि हामीलाई धेरै मोटिफाइ गर्छ। हजुरलाई विश्वभरि यो एउटा लोकमालामा आउनुभएको छ। यो गीत सङ्गीतले भनेको संसार हजुरहरूलाई यहाँ भए पनि संसार विश्वभरि छाउनुभयो, तर लाखौँ करोडौँ पैसा खल्तीमा बोकाए भए पनि यो टेलिभिजनमा कसैले हजुरहरूलाई चिन्नेवाला थिएन। आज गीत सङ्गीतले नामले कत्रो ठुलो छ, वा नाम नै संसारमा ठुलो छ कि।
हजुर धन्यवाद।
मलाई के भन्नु मन छ अमृतजी?
अनि तपाईँ
दीपिकाजी, स्मृतिले नि हाँसो रोकेर राखिरहेको, अनि अमृतजीले नि हाँसो रोकेर राखिराख्नु भयो, मैले रोकेर राखिरहेको थिएँ।
हजुर
हेर्नु।
हजुरको कुरा सुन्नको लागि।
होइन, यहाँले भनेको कुरा एकदम जायज सान्दर्भिक होइन छ।
हजुर,
त्यसैले गर्दा म आफू चाहिँ संस्थागत रूपमा पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष, लोकदोहोरी प्रतिष्ठानको बानेश्वर कोटेश्वरको सल्लाहकार, बागमती अञ्चलमा पनि छु। यी संस्थाहरू चाहिँ यी भएका विकृतिहरू हटाउनको लागि बनेका संस्थाहरू हुन्, निरन्तर लागिरहेको छ, हामी लागिरहेका छौँ र यहाँको कुरालाई आत्मसात गर्दै आगामी दिनहरूमा पनि नेपाली कला संस्कृतिको जगेर्ना गर्ने गरी, सर्जक स्रष्टाहरूको हक अधिकार हुने गरी हामी लाग्छौँ। दीपिकाजीलाई धेरै धेरै धन्यवाद छ।
पक्कै पनि स्रष्टा र कलाकारको हक हितको लागि लड्नु भएको छ, अझै लड्नु होला। त्यसरी ब्याक सपोर्ट हाम्रो आउँछ है त, लडेर पछाडि लड्नुहुन्न, अगाडि खुर्किला चढ्दै जानु होला, हामी पछाडिबाट हैँसै गर्दै जान्छौँ।
ब्याक होइन, तपाईँहरू त फ्रन्टबाटै हामीलाई साथ दिने हो।
हामी चाहिँ अगाडि हजुरहरूलाई के भन्छ ब्याक सपोर्ट गर्दै आउँछौँ, अगाडि बढ्नु होला, हामीलाई ब्याक सपोर्ट। म लड्न लागेँ है, हामीलाई समायो भन्नु होला, हामी समाउने छौँ है त।
ओके छ त।
हस् हजुर दुवैजनालाई तिजको पनि शुभकामना, स्मृतिजीलाई हजुरलाई पनि शुभकामना छ है।
हस्
हजुरलाई पनि शुभकामना हाम्रो तर्फबाट।
अनि गीतको एकदमै सफलताको शुभकामना भन्दै छुट्टिएँ, बाई, नमस्कार।
नमस्कार।
हजुर वरिष्ठ, हस्त नमस्ते।
धन्यवाद दीपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट। अहिलेलाई विश्राम, विश्रामसँगै हामी पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका स्मृति गौतम, गायक सर्जक अमृत खाती हुनुहुन्छ। दुवैजनासँग कुराकानी गरिरहेका छौँ। केही जिज्ञासा छन् भनेदेखि 410 7006 मा फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँहरूलाई।
फेरि पनि
के हो आज नमस्ते गरेको रहेछ त है स्मृतिले मलाई त।
दिदी भएर हो नि त।
लोकप्रिय कार्यक्रम हेरेर अब के भन्ने कि मैले भन्नु, भर्खरै मात्र टेलिभिजन हेरेर बस्नुभएको छ भने यो लोकप्रिय कार्यक्रममा फेरि पनि तपाईँलाई स्वागत छ।
होइन होइन, यहाँले भनौँ।
अब हामी गफ गर्छौँ।
अमृतजी, तपाईँको एउटा गीत भाइरल बन्यो, अहिले जति पनि म्यासेन्जरमा एसएमएस गर्दाखेरि साथीहरूले सर्टकटमा ओके छ त भन्नुहुन्छ, तर यो ओके छ त भन्ने कुरो कहाँबाट कसरी आयो भन्ने कुरो धेरैजना साथीहरूले थाहा नपाउनु भएको हुनसक्छ है।
ठिकै भयो। हो हो हो
जसको आवाज तपाईँको थियो, जसको एल्बम हो उहाँ तपाईँ नै हुनुहुन्छ, त्यो गीत जब चाहिँ सबैतिर सर्वत्र छाइसकेपछि ओके छ त एउटा भाइरल भयो, तर यसको चाहिँ सर्जक को हो त भन्ने कुरो कसैलाई पनि थाहा छैन।
हो, थाहा छैन। नो, यो चाहिँ जिस्किँदा जिस्किँदै भनेको गीत हो। एक दिन साँझ चाहिँ ओके छ त भन्ने मैले शब्द सुनेँ होइन, त्यसपछि सुने भन्दा पनि यसो दिमागमा आयो ओके छ त भनेपछि यसलाई चाहिँ गीत बनाउनु पर्यो। टपिक्स खोजिराख्ने सर्जक भएपछि होइन, के चाहिँ विषयवस्तु ल्याउँदा चाहिँ अहिले चाहिँ मार्केटमा बिक्न सकिन्छ, चल्न सकिन्छ भन्दा नि बिक्न सकिन्छ भन्ने भयो। अनि यसलाई चाहिँ मैले एउटा गीत बनाउने सोच राखेर सुरुमा थेगो मात्रै बनाइयो, ओके छ त, अनि चोखो माया तिमीलाई नै म गर्छु म त ओके छ त। अब त्यसलाई चाहिँ अनुप्रास मिलाउँदाखेरि तिमीसँगै जिउँछु अनि मर्छु म त ओके छ त भन्ने बनायो। अनि एक लाइन यसको चाहिँ ट्युनिङ गरिसके पछाडि गीत राम्रै भयो, चल्छ भन्ने पनि भयो, तर गर्ने कि नगर्ने भएपछि पछि एउटा सामान्य हिसाबले गीत बनाउने, ओके छ त थेगो चल्छ, पैसा नभएपछि यही हो, अब अलि ठुलो प्रोजेक्ट गर्न सकिन्न, एउटा अडियो चाहिँ फोटो घुमाएर फालिदिने बजारमा, त्यसको रेस्पोन्स आयो भने चाहिँ भिजुअल गर्ने भन्ने कुरा भएको थियो। अनि गीतको एरेन्ज गरियो, राम्रो लाग्न लाग्यो झन् होइन। त्यस पछाडि फेरि गाइयो, हाम्रो जुनाजीले गाउनुभयो, जुना परसाई है, उहाँले गाउँदाखेरि झन् मिठो लाग्यो, ओहो गीत त चल्छ कि क्या भनेर यसको चाहिँ भिजुअल पनि गर्यो। यसको पनि निर्देशन हाम्रो ए
मैले यहीँबाट जोडेँ ल विषयवस्तु। यतिखेर हाम्रो विदेशबाट कल छ, साउदी अरबबाट कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार दिदी।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर म रोहिणी गौतम।
रोहिणीजी, अस्ति त हाम्रो स्काइपमा कुरा भएको थियो शुक्रबार होइन? आज पनि फोन गर्नु भएको छ।
हो त।
आज हामीसँग अतिथि हुनुहुन्छ, यहाँले कार्यक्रम हेर्नु भएको छ कि छैन?
लाइभ हेरेको छुइनँ, आज छुट्टी थियो अनि छुट्टी भएर यसो समय पाएकोले गर्दाखेरि फोन गर्न पाएको।
ए, हामीसँग अतिथि हुनुहुन्छ।
हिजो आज भोलि अब शुक्रबारसम्म छुट्टी छ नि त, अहिले ईदको छुट्टी छ, त्यही भएर।
रोहिणीजी, हामीसँग अतिथि हुनुहुन्छ, उहाँहरूसँग जिज्ञासा छ को अतिथि हुनुहुन्छ थाहा
ए अतिथि, हजुर हजुर तपाईँले भने मैले हजुर अतिथि हुनुहुन्छ, को हुनुहुन्छ होला अब दिनु न, चिन्नु पनि पाएको छैन, देखेको त छुइनँ, अब को
होइन? आजको अतिथि भनेको शोभा त्रिपाठी हो। मसँग कुराकानी भइहाल्यो, अब भोलि कुरा गरौँला ल।
हजुर।
रोहिणीजी हस्, धन्यवाद, नमस्कार।
हवस् त हवस् त, हुन्छ दिदी हुन्छ। अनि तपाईँ जानुभएको छैन अनि दुबई जाने भन्नुभएको छ त अनि?
हजुर
तपाईँ दुबई जाने भन्दै हुनुहुन्छ त अनि कहिले जाने त खोइ त अनि?
के पो भन्नु, मैले सुन्दै सुन्न।
जापान जाने भन्ने
ए, जापान जाने? म दुबई त भोलि बल्ल फ्लाइट हो, दुबईबाट फर्केर आएपछि जापान जाने हो।
ए ए ए ल ल, शुक्रबारको कार्यक्रममा चाहिँ ल शुभयात्रा दिदीलाई अनि तिजको पनि उपलक्ष्यमा धेरै धेरै शुभकामना।
हस्, धन्यवाद, मेरै लागि फोन गर्नुभएको रहेछ उहाँले। रोहिणीजी धेरै धेरै धन्यवाद, फेरि अर्को भेटमा कुराकानी गरौँला। नमस्कार। साउदी अरबबाट हुनुहुन्थ्यो रोहिणी गौतम, उहाँले टेलिभिजन हेर्नु भएको छैन, त्यही भएर मैले छोटो कुरा गरेँ उहाँसँग, उहाँलाई थाहा पनि छैन अतिथि को आउनु भएको छ भनेर। यदि टेलिभिजन हेर्नु भएको छ र अमृतजी र स्मृतिजीप्रति तपाईँको केही गुनासाहरू छन्, अघि भिडियो पनि हेर्नुभयो, नहेर्नु भएको भए युट्युबमा पनि हेर्नु भएको होला, जिज्ञासा छ भने मात्रै फोन गर्नुहोला। आज चाहिँ है गफगाफको लागि त हामी हरेक दिन नै आइरहेका हुन्छौँ। अब अघिको कुरालाई जोडौँ है, ओके छ त।
प्लिज प्लिज। अनि त्यसरी गीत बनाइयो, पछि भिडियो पनि गरियो। हाम्रो सञ्जीव ठकुरी भाइ र सिर्जु बहिनीले यसमा चाहिँ अभिनय गर्नुभएको, उहाँहरूको पनि राम्रो जम्यो,
तर अमृतजी जम्यो उहाँहरूको जोडी त, त्यो सबैलाई थाहा छ, भिडियो हेर्नेलाई थाहा छ, तर स्टेजमा यो गीतले सिर्जुलाई चिनाएको छ तपाईँलाई भन्दा पनि।
जोडी जम्यो। यो गीत सिर्जुलाई चिन एकदम एकदम। जुनाजी त बिचरा यो मेरो गीत भन्ने पनि भएन, उही टिभी टेलिभिजन अथवा युट्युबमा हेऱ्यो भने चाहिँ जुना प्रसाईले गाउनु भएको छ भन्ने भयो। अनि हामी जापानमा पनि सिर्जु र मसँगै गएको, त्यहाँ पनि ओके छ त धेरै नै गायो। लाइभहरू गर्दाखेरि चाहिँ यो सिर्जुकै गीत हो होइन, सिर्जुको पनि आवाज राम्रै छ टोन, अनि त्यसले गर्दा यो गीतले अब
अमृतलाई जुनालाई भन्दा पनि सिर्जुलाई यसो गरौँ, हाम्रो स्मृतिलाई जुनसुकै गीत पनि आउँछ, केही भन्नै पर्दैन होइन, एक एक लाइन गाइदिउँ न त, तपाईँबाट सुरु गर्नुहोस्।
बढी चिनायो। ओके नै छ त, अब ओके छ त, बहिनीले सुन्नु भएको छ कि छैन? चोखो माया तिमीलाई नै गर्छु म त,
ओके छ त,
तिमीसँगै जिउँछु अनि मर्छु म त,
ओके छ त,
सँगै बाँचौँला सँगै मरौँला, सँगै सँगै घुमौँला रमाइलो गरौँला, सँगै बाँचौँला सँगै मरौँला, सँगै सँगै घुमौँला रमाइलो गरौँला।
स्मृतिले उठाउने, तपाईँले ओके छ त भन्ने। अब
ल
यो त आधुनिक टाइपको गीत होइन?
अनि आधुनिकमा नि तपाईँ कम हुनुहुन्न नि।
चोखो माया तिमीलाई नै गर्छु,
चोखो माया तिमीलाई नै गर्छु म त, तिमीसँगै जिउँछु अनि मर्छु म त,
ओके छ त, ओके छैन त,
सँगै बाँचौँला
सँगै मरौँला, सँगै सँगै घुमौँला रमाइलो गरौँला, सँगै बाँचौँला सँगै मरौँला, सँगै सँगै घुमौँला रमाइलो गरौँला।
हस्, रमाइलो गरौँला है। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
ए फेरि आइछिन् ए माया जनता टिभीमा, पहिल्यैदेखि दिल गाथ्यो तिमीमा। फेरि आइछिन् ए माया जनता टिभीमा, पहिलेदेखि दिल गाथ्यो तिमीमा। घर त ठिमी ए माया मेरै हो तिमी, पहिलेदेखि दिल गाथ्यो तिमीमा, होइ पहिलेदेखि दिल गाथ्यो तिमीमा। नमस्कार हजुर।
नमस्कार धनरामजी, कुरेर बस्नु होला, जवाफ आउँदैछ, कुरेर बस्नु होला।
गाउनु। हे मेरो पनि हे माया दिलभित्रै तिम्रो नाम, अनि खबर के छ त धनराम, सालको पाता ए माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना, है तिमी मेरो कलेजी छेउ कुना।
सपनीमा ए माया आएर सताइदेऊ, मेरो ठिक छ तिम्रो चाहिँ बताइदेऊ। सपनीमा ए माया आएर सताइदेऊ, मेरो ठिक छ तिम्रो चाहिँ बताइदेऊ। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ओइ तिमी मेरो कलेजी छेउ कुना।
हे मेरै देख्न माया थालेछौ सपनी, अहिलेसम्म ठिकै छु म पनि। सालको पाता माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना, है तिमी मेरो कलेजी छेउ कुना।
ए मेरो मनै माया भएन थिर, के खाएर बना हो शरीर। मेरो मनै माया भएन थिर, के खाएर बना हो शरीर। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ओइ तिमी मेरो कलेजी छेउ कुना।
हे नक्कल पर्ने माया केटीको जात, के खानु र खाने हो दाल भात। सालको पात माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना, है तिमी मेरो कलेजी छेउ कुना।
ए साँचो हो कि माया झुटो हो भनेको, दाल भातले नि के यस्तो बनेको। झुटो हो कि माया साँचो हो भनेको, दाल भातले नि के यस्तो बनेको। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ओइ तिमी मेरो कलेजी छेउ कुना।
धनरामजी।
हजुर।
दाल भातभन्दा बाहेक तपाईँ के खानुहुन्छ र?
नै नै, दाल भात नि यस्तो बनिँदो रहेछ, न टनिक सनिक भिटामिन खायो कि भनेर म त
राम्रो भयो कि नराम्रो भएको हो?
राम्रो रे त।
राम्रो भएर त नि एकदम बयान गरेँ।
टोनिक रे क्या आज, टोनिक भिटामिन सिटामिन रे क्या आज।
दाल भातै हो खाने त, अरू केही खाँदिनँ।
सर्वप्रथम दुईजनालाई नै नमस्कार है। अब शोभा दिदीलाई त पहिल्यै त भयो। अब मैले सरलाई मैले के अब स्मृति दिदीलाई अस्ति नै भन्ने कुरा नै भनिसकेको छु।
सोध्ने कुरा सोधिसकेको छु। अमिर सरसित चाहिँ हाम्रो पहिलो भेट हो है। अनि अमिर सरले भन्नुभएको कुरो सबैको त चित्त बुझ्यो, चित्त नबुझेको कुरो चाहिँ एउटा के भन्दाखेरि उहाँ दोलखाको हुनुहुँदो र उहाँले भन्नुभयो हाम्रोतिर पनि पश्चिमी गीतको छाप अलि परेको छ भन्नुभयो।
हजुर प्लिज।
अब जब हामी काठ क्षेत्रको भएर नै त्यस्तो भनिदियो भने त फेरि काठ क्षेत्र डुब्यो त सर।
अनि यस्तो गीत सङ्गीतमा क्षेत्र विशेषले खास हामीले त्यो क्षेत्र विशेषलाई ध्यान दिनु हुँदैन होइन। म त चाहन्छु कि हाम्रो काठे गीतहरू पनि पश्चिममा चलोस्,
हो, त्यही त, त्यो त मैले बुझेँ कि।
काठे गीतहरू पनि पूर्वमा चलोस्, पश्चिमेली गीतहरू पनि पूर्वमा चलोस्, पूर्वको गीत पनि पश्चिमेली चलोस्।
हजुर।
हामी यो मध्यमाञ्चल क्षेत्र अहिले जुन 3 नम्बर प्रदेशमा हामी जन्मेका छौँ, यो क्षेत्र हाम्रो मात्रै नभएर पूर्व मेचीदेखि महाकालीसम्मको होस् भन्ने मात्रै हो। अब मैले हाम्रा गीत पश्चिमेली छाप पऱ्यो पश्चिमेली मात्रै गाएँ त्यो होइन, मैले काठे गीतहरू पनि गाएको छु। भर्खरै मात्र निक्लिएको छ रातो माटो, सुन्नु भएको छ कि छैन? योभन्दा अघिल्लो दसैँमा पनि मैले काठे गीतै गरेको छु।
हजुर।
अलिकति बढी पश्चिमेली गीतहरू पनि गाएको छु मात्रै भनेको हो।
यस्तो नि त सर, त्यो कस्तो भन्दाखेरि जसरी हामी जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको गीतलाई होस्, राम्रै होस्, विकास हो भन्ने चाहन्छौँ, तर पश्चिम क्षेत्रबाट चाहिँ त्यो झुकाव भएको जस्तो मैले महसुस गरेको छैन क्या। पश्चिमी पश्चिमी नै हो, काठे काठे नै हो, तर काठेलाई अलिकति दबाएको जस्तो स्थिति मैले जहाँसम्म हाम्रै जनता टेलिभिजनमा आउने जुन सस्ता सज घबरा पनि कस्तो कस्तो अलिकति हो कि हो कि जस्तो लाग्यो भएर मैले कुरा उठाएको हो सर।
त्यो महसुस गराउनुपर्छ होइन, एकदम राम्रो कुरा हो। तपाईँले उताकोले दबाएको भन्दा पनि दबाएको जस्तो दबाएको छ होइन, दबाएको जस्तो देखिन्छ होइन।
हजुर
यही चिजलाई चाहिँ हामीले चाहिँ अब उसको नराम्रो अरूको नराम्रो पक्षलाई कोल्याउने भन्दा पनि आफ्ना राम्रै पक्षहरू चाहिँ सेयर गर्ने हो। अब हामीले हाम्रा गीतहरू उता कसरी प्रमोसन गर्न सकिन्छ त्यतातिर पनि लाग्नुपर्छ।
हजुर।
तपाईँको कुरालाई एकदम मैले आत्मसात गरिदिएँ नि अबका दिनहरूमा त्यो तरिकाले हामी प्रक्रिया अगाडि बढाउनेछौँ।
तर सर कुरो कस्तो भने नि मैले भन्नु खोजेको चाहिँ काठ
धनरामजी,
हजुर
क्षेत्र धेरै पछाडि परेको छ क्या, काठ क्षेत्रले उचाल्नु चाहिँ पर्छ है सर हामीले।
एकदम लाग्नै पर्यो, तपाईँ र हामी लाग्ने।
धनरामजी, तपाईँको कुरा रोके। धनरामजी, तपाईँ सङ्गीतमा युद्ध गराउने कुरा नगर्नुहोस् न।
हजुर। युद्ध गर होइन दिजु, मैले कुरो कस्तो भन्दाखेरि अलिकति काठ क्षेत्रको मान्छे नै नजुर्मुँदैछ त काठ क्षेत्र मरिगयो नि, त्यो भन्नु खोजेको पो मैले।
अनि यो त युद्धकै कुरा भयो नि त, यसले च्याप्यो त्यसले च्याप्यो भन्ने होइन नि। होइन नि, त्यसो नभन्नुहोस् न। सबैले आफ्नो आफ्नो ठाउँबाट कर्म गरिरहनु भएको छ होइन।
हजुर।
सङ्गीतमा युद्ध ल्याउनु हुँदैन। सङ्गीत भनेको एउटा विशुद्ध आध्यात्मिक।
मैले युद्ध गराउनु खोजेँ होइन, जस म त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै गीतलाई म पनि माया गर्ने मान्छे हो, तर पनि अलिकति डुब्न लागेको मर्न लागेको चिजलाई त बचाउनु पऱ्यो नि भन्नु खोजेँ मात्रै हो।
ल ल, तपाईँ एकदमै शुभचिन्तक हो, मलाई थाहा छ धनरामजी। आजलाई अब स्मृतिसँग कुरा गराउन दिइनँ ल, समय सिद्धिन लाग्यो है।
स्मृतिज्यूसित ल दिउँ त, अब उहाँसित गीत मात्रै के गाउनु त, बोलौँ बोल।
हजुर, त्यत्रोमै दोहोरी खेलेर छिटो छिटो यति थोरै राख्नु कुरा।
स्मृतिज्यू, अब मेरो त कुरो अब जति जति लामो डोरी बाटे नै कुरो गाँठो एउटै भन्छन् होइन।
हजुर हजुर नमस्कार। हजुर
मेरो चाहिँ भनाइ त्यही हो, अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गीत पनि गाउनुहोस्, माया पनि गर्नुहोस्, तर जुन जसरी तपाईँले छातीमा आमा राखेर बस्नु भएको छ नि, तपाईँ हाम्रो काँच क्षेत्र भने आमा हो क्या, कुरा बुझ्नुभयो भएन?
हजुर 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 हजुर।
त्यही भएर काँच क्षेत्रलाई अलि माथि उचाल्नुपर्छ।
कत्रो ठुलो सम्मान यो।
पश्चिमी क्षेत्र त अलिक ठुलो छ, ऊ आफै माथि गइरहेछ, हाम्रो काँच क्षेत्र सानो छ, तल परिरहेछ। तल परिरहेको ऊ माथि उचाल्नु पऱ्यो कि अब फेरि तल परेको झन् तल भाँसिएपछि त भाँसियो, खत्तम भयो।
हस्, हामीबाट सक्दो प्रयास हुनेछ।
त्योतिर चाहिँ ध्यान दिनु होला, अरू त केही भन्नु छैन।
ल ल धनरामजी, कस्तो मिठो कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद, नमस्कार, फेरि भेटौँला।
हस् नमस्कार हजुर।
अब मैले केही बोल्न दिनँ है, नयाँ गीत लिएर आउनु भएको छ, दुवैजनालाई शुभकामना।
Okay thank you.
आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। अझै अगाडि बढ्नुहोला, शुभेच्छा शुभकामना। धेरै कुरा गर्ने आज मेसो पाइएन किनभने समयले नेटो काट्न आँट्यो।
Bye. समय।
धन्यवाद है दुवैजनालाई। नरौ न। कार्यक्रम लोकमाला आजलाई यति नै। भोलि पर्सि निको पर्सि सहकर्मी साथी हिरालाई साथ दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। हामीलाई भने आजको लागि आज्ञा दिनुहोला। नमस्कार।